कोरोना भाइरस रिलिफ फण्ड सोसाइटी सिलगढीले आज कालेबुङ नगरपालिका टिमलाई सम्वर्द्धना जनायो। विशेष गरी कोरोना भाइरसलाई लिएर देशव्यापी डाकिएको लकडाउनको अवधि जिल्ला पुलिस अनि नगरपालिकाले सक्रिय कार्य गरे बापत यसरी सम्मान जनाएको थियो। सोसाइटीका प्रमुख प्रदीप बन्सल अनि सञ्जय मित्तलको अगुवाईमा आएको टिमले आज नगरपालिकाका चेयरम्यान रवि प्रधान, भाइस चेयरम्यान भीम अग्रवाल अनि उनका काउन्सिलरहरूको टिम लगायत सम्पूर्ण कर्मचारीहरूलाई खादा एवं प्रशंसा पत्र प्रदान गरी सम्मान जनाएको छ। अन्त्यमा नगरपालिका चेयरम्यान रवि प्रधानले सोसाइटीको यस पहलप्रति धन्यवाद व्यक्त गरेका छन्।
विशेष गरी जुन चाहिँ कोरोनाको समयमा जुन प्रकारले हामीले एउटा रिलिफ बाँड्ने काम गरेको थियौँ है, र त्यसमा हामीले नगरपालिका क्षेत्रलाई मात्रै टार्गेट नगरेर गाउँ बस्तीतिरसम्म पनि हामी गएको थियौँ। र त्यसमा जुन प्रकारको एउटा हामीलाई एउटा ब्याकबोन भनौँ, जुन प्रकारको हामीलाई सहयोग परेको थियो, जुन प्रकारले हामीले नगरपालिकाको आफ्नो फन्डले यो रिलिफहरू बाँड्ने यो प्रकारको त अब गभर्मेन्टबाट कुनै यस्तो सहुलियत त आएको थिएन। र त्यसमा हामीले जुन प्रकारको नगरपालिकाको बोर्डको काउन्सिलर्सहरू अनि मेरो भाइस चेयरम्यानको साथमा अनि केही दाताहरूको सहयोगमा हामीले जुन प्रकारले यसरी रिलिफहरू बाँड्ने काम जुन गरिरहेको थियौँ, त्यस ताक बिचमा हाम्रो गुरु स्विट्सका जो सुमित भाइ जो यहाँ कालिम्पोङमा छ, उहाँले पनि एउटा इच्छा गर्नुभयो कि सिलगढीमा जुन प्रकारको एउटा कोरोना भाइरस रिलिफ फण्ड सोसाइटी बनिएको छ, जसमा लायन्स क्लब पनि त्यसमा जडित छ, र उहाँहरूले एउटा यो रिलिफ बाँड्ने तपाईँहरूसँग मिलेर काम गर्छु भन्दाखेरि हामी एकदमै उहाँलाई welcome गऱ्यौँ। र हामीले सोचेको थिएन जुन प्रकारले कोरोना भाइरस रिलिफ फण्ड सोसाइटी सिलगढीले यो प्रकारको हामीलाई सहायता पुऱ्याउँछ भनेर। र जुन प्रकारको हामीले ब्याकबोन एउटा सपोर्ट पायो, त्यसको कारण नै आज हामीले कालिम्पोङमा जुन प्रकारको गाउँ बस्तीदेखि लिएर हाम्रो वार्ड जति पनि छन् ती जग्गाहरूमा जुन प्रकारको रिलिफ एउटा बृहत रूपमा एउटा ठुलो कार्यक्रम गर्नु सक्यौँ, जो चाहिँ हामीले 52 दिनसम्म लगातार हामीले यसरी रिलिफ बाँड्नुमा हामी सक्षम भएको थियौँ। यसमा कहीँ कतै हामीले एकदमै त्यसमा सङ्कोचै छैन, जसमा चाहिँ हामीले भन्नुपर्दाखेरि कोरोना भाइरस रिलिफ फण्ड सोसाइटी सिलगढीले एकदमै ठुलो भूमिका निर्वाह गरेको छ र हामीले उहाँलाई धन्यवाद पनि दियौँ। र त्यो धन्यवाद हामीले दिनुपर्ने कुरामा उहाँहरू स्वयं आफू नै यहाँनिर सिलगढीबाट आएर हामीले जुन प्रकारको कालिम्पोङमा एउटा सेवा पुऱ्यायो, अब रिलिफ आयो त्यसै त्यसलाई डिस्ट्रिब्युसन गर्नुपर्छ र डिस्ट्रिब्युसन गर्दाखेरि हरेक घरमा गएर हरेक मान्छेको आँगनमा पुर्याउने काम सबभन्दा ठुलो जटिल समस्या थियो। जुन समयमा मान्छेहरू कोरोना लाग्छ कि पोजिटिभ पो भइहाल्छ कि भनेर छिछि दूर जस्तो एउटा सोसल डिस्टेन्सिङदेखि लिएर धेरैवटा कुरादेखि यहाँनिर मान्छेहरूलाई एकदमै त्राही त्राही परेको बेलामा हाम्रो जुन चाहिँ फ्रन्टलाइन वरियरहरूले जुन प्रकारको एकदम लाइफ रिस्कमा राखेर होस् या जस्तो कि होस् घर परिवारलाई त्याग गरेर जुन प्रकारले एक दिन नबिसाइकन 52 दिनसम्म सेवा गरे, त्यसमाथि उहाँहरू एकदमै खुसी भएर चाहिँ एउटा आभार व्यक्त गर्नुको निम्ति उहाँहरू स्वयं जुन यस टिमका मुख्य हामी भनौँ प्रदीप बन्सलज्यू है, मुकेश सिनाल, जयन्ती शाह, सञ्जय मित्तल, यस्तै धेरै दाताहरू थिए उहाँको एउटा टिम, उहाँहरू स्वयं नै यहाँ आएर चाहिँ हामीलाई एउटा भेटघाट गरेर एउटा सम्वर्धना स्वरूप हामीलाई एउटा सर्टिफिकेट, जुन सर्टिफिकेट चाहिँ यसरी हाम्रो मेरो काउन्सिलर्स, भाइस चेयरम्यानदेखि लिएर सम्पूर्ण फ्रन्टलाइन वारियरहरू छन्, मेरा सफाइकर्मीका भाइहरू छन्, भोलिन्टियर भाइहरू छन्, हेल्थ वर्कर छन्, डक्टर छन्, बिओ साहब छन्, सम्पूर्णलाई नै यो रिलिफ फन्डको जुन चाहिँ एउटा सर्टिफिकेट छ, यो एउटा हामीलाई एउटा उहाँहरूले एउटा सम्वर्धना स्वरूप उहाँहरूले प्रदान गर्नुको निम्ति आज उहाँहरूको तर्फबाट एउटा कार्यक्रम यहाँ गरिएको थियो।
मञ्चमा निम्त्याउन चाहन्छु कोरोना भाइरस रिलिफ फण्ड सोसाइटीबाट आउनुभएका प्रदीप बन्सलज्यू अनि सञ्जय मित्तलज्यूलाई।